सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन। सुरु गरौँ 12 सिडिओको सरुवा सम्बन्धी प्रसङ्गबाट। धनुषाका प्रमुख जिल्ला अधिकारी सिडिओ फेरिएका छन्। गृह मन्त्रालयले मंगलबार धनुषासहित 12 सिडिओ हेरफेर गरेको हो। मन्त्रालयको अध्यागमन विभागका महानिर्देशक समेत बदली गरेको छ। कोसरी निरौलालाई मन्त्रालय विभागमा पठाएका छन्। धनुषामा चक्रपाणी पाण्डेलाई सरुवा गर्दै उहाँको ठाउँमा गृहले रामुराज कडडियालाई खटाएको छ। त्यसैगरी सङ्खुवासभामा ध्रुव बहादुर खड्का, अर्घाखाँचीमा सूर्यबहादुर खत्री, लमजुङमा बुद्ध बहादुर गुरुङ, ओखलढुङ्गामा नारायण ढकाल, रोल्पामा खिल बहादुर रायमाझी, जाजरकोटमा ऋषिराज आचार्य, खोटाङमा शिवकुमार कार्की, कैलालीमा किरण जोशी, दार्चुलामा यज्ञराज जोशी, तेह्रथुममा मिन अर्याल र ताप्लेजुङमा रविन्द्र आचार्यको सरुवा भएको मन्त्रालयले जनाएको छ। धनुषामा मोटरसाइकल दुर्घटना हुँदा भंगहा नगरपालिकाका युवा नेता कैलाश शाहको मृत्यु भएको छ। भंगहा नगरपालिका 5 का 35 वर्षीय कैलाश लोसपा भंगहा वार्ड नम्बर 5 का अध्यक्षसँगै निर्माण व्यवसायी थिए। उनी सवार मध्य प्रदेशको मोटरसाइकल गैराती जनकपुर ढल्केबर सडक खण्ड अन्तर्गत मिथिला नगरपालिका 6 स्थित बसही खोला पुलमा दुर्घटना भएको थियो। जनकपुरतर्फ आउन लागेको बेला राति 12:30 बजे दुर्घटना हुँदा गम्भीर घाइते उनलाई उपचारका लागि ढल्केबर स्वास्थ्य चौकी पश्चात प्रादेशिक अस्पताल जनकपुरमा लगिएको थियो। उपचारको क्रममा राति करिब 3 बजे उनको मृत्यु भएको धनुषाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन आवाले बताउनुभयो। उहाँका अनुसार मोटरसाइकलमै सवार अन्य एक व्यक्ति मोटरसाइकलसहित फरार भएका छन्। फरार व्यक्तिको खोजी र घटनाका विषयमा थप अनुसन्धान गरिरहेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। नेपाल प्रहरीले भारतीय प्रहरीको सर्वाधिक खोजीमा रहेका दुईजना भारतीय नागरिकलाई सर्लाहीको बरहथवाबाट पक्राउ गरेको छ। पक्राउ गर्न गएका प्रहरी टोलीलाई नै गोली प्रहार गरी भाग्न खोजेका भारतीय नागरिक 28 वर्षीय सन्नी कुमार सिंह र 24 वर्षीय जितेन्द्र राउतलाई खुट्टामा गोली हानेर पक्राउ गरेको सर्लाहीका प्रहरी नायब उपरीक्षक दिपेन्द्र पजियारले जानकारी दिनुभयो। बरहथवा नगरपालिका 6 मा डेरा गरी बस्दै आएको सिंह र राउतको साथबाट प्रहरीले 9 mm पिस्टन पिस्तोल म्यागजिन र त्यसमा लाग्ने गोली पनि बरामद गरेको छ। पक्राउ परेका उनीहरूमाथि व्यक्ति हत्या, डाका, लुटपाट लगायत अपराध मुद्दा रहेको प्रहरीले जनाएको छ। प्रहरीको गोली लागेर घाइते भएका जितेन्द्रको प्रादेशिक अस्पताल मलङ्गवामा उपचार भइरहेको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले नेपाली कांग्रेसले ठाडो उजुरीका भरमा संसद अवरुद्ध गरी आफ्नो राजीनामा मागेको भन्दै आपत्ति जनाउनु भएको छ। मंगलबार संसद भवन परिषदमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै गृहमन्त्री लामिछानेले कांग्रेस दुधले नुहाएको पार्टी नभएको टिप्पणी समेत गर्नुभयो। उहाँले कांग्रेसले पूरक उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको बताउनुभयो। उहाँले ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने आडानमा कायमै रहन पनि कांग्रेसलाई चुनौती दिनुभयो। गृहमन्त्री लामिछानेले कांग्रेसलाई 4 वर्ष नै संसद गरिरहने र यही संयन्त्रले 4 वर्ष काम गर्न पाए अहिले संसदमा उपस्थित कांग्रेसका कतिपय सांसदहरू सांसद नै नरहने बताउनुभयो।
भन्नुपर्ने थियो। अब त सरकारमा छ, प्रत्येक दिन अहिले गरिएको कामले आफै बोलेको छ जस्तो लागेको थियो, तर साथीहरूको क्वेसन त सिद्धिएन छ।
होइन, अहिले फेरि के भन्नुभयो भने अहिले रामरी खतिवडाले के भन्नुभयो भने हामीले चाहिँ यो चित्त बुझेन, भोलि फेरि हामी अवरोध गर्छौँ भन्नुभएको छ।
अनि मलाई अलिक बढी हौसला दिन खोज्नु भयो कि अब तपाईँहरूले? हजुर, त्यो उहाँहरूको अधिकार हो नि त, त्यो अधिकारको म सम्मान गर्छु।
संसदीय छानबिन समिति माग गरिएको छ नि, यसमा चाहिँ तपाईँको प्रतिक्रिया के हो?
अनि बिजनेस कसरी चल्छ त?
अब त्यो उहाँहरूले माग्ने कुरा हो होइन, माग्ने कुरा आफ्नो ठाउँमा छ। अब त्यसलाई कुन ढङ्गले जान्छ अब हेरौँ, हेर्दै जाउँ। अब नयाँ हामी त छ, म काम गर्छु जुन तपाईँहरू देख्दै आउनुभएको छ।
अनि तपाईँ के गर्नुहुन्छ नि त? विवादित हुनुहुन्छ यत्रो,
विवाद त हुनु र गराइनु, यो विवादबाट मुक्त खै कहिले भइहाल्छ र?
यो सहकार्यबाट मुक्त हुनका लागि जीवी राईलाई तपाईँसँग सम्पर्क छ भने समाउँछु म 15 मिनटमा या 15 घन्टामा या भनेर तपाईँले जुन हिसाबले अस्ति दिइरहनु भएको थियो, अब अहिले त तपाईँ आफै कानुनको दायरामा हुनुहुन्छ, गृहमन्त्री तपाईँ नै हुनुहुन्छ, कमसेकम अब त्यहीसँग जोडिएको हुनाले तपाईँले चाहिँ यसलाई पहल कसरी गर्नुभएको छ त?
हो, गर्दैछु, गरेपछि थाहा हुन्छ। तपाईँलाई थाहा थियो हिजो जे जे मानिसहरू समातिए, जे जे चाहिँ नि प्रतिवेदनमा आयो त्यो त थाहा थिएन नि त। भएपछि चाहिँ ब्रेकिङ गर्नुभयो नि त, अनि ब्रेकिङ त भएपछि पो हुन्छ त, अहिले कहाँ पाइन्छ त, भएपछि पाइहाल्नुहुन्छ। हस्।
अब कसको कसको पालो आउँदैछ नि?
हजुर, मैले सुनिनँ, त्यहाँबाट प्रश्न गर्नु
संसदीय समितिको पक्ष कि
होइन। अब यो भर्खर उहाँहरूको कुरा सुनिएको छ, यसमा होला नि छलफल होला। हस्, धन्यवाद।
यो होइन यो
हस्,
9 मिनट 18 सेकेन्ड चाहिँ कहिले पाइएला जस्तो लागेको छ?
होइन कहिले हुन्छ यो?
खै पाएन, संसदमा ठाउँ पाएँ, समय पाएँ भने मैले अवश्य पनि भन्ला।
अनि यो ठुलो माछा कहिले
यतैबाट पढाउने हो कि, यतैबाट पढाउने हो कि गृहमन्त्री?
अब एउटा कुरा म एउटा कुरा तपाईँहरूलाई के भन्न चाहन्छु भने हामी काम गर्नको लागि अगाडि बढेका छौँ र कामको सङ्केत यहाँहरूले देखिरहनु भएको छ।
एउटा
अब जुन ढङ्गले संसद अवरुद्ध भएको छ, अब ठिकै छ नि त, एउटा उजुरीमा, पूरक उजुरीमा, ठाडो उजुरीमा संसद अवरुद्ध गर्ने अभ्यास सिकाउन खोजेको छ भने नेपाली कांग्रेस दुधले नुहाएको पार्टी हो कि होइन भन्ने कुरा नेपाली जनताले बुझेका छन्। लामो राजनीतिक इतिहास भएका संसदमा भएका साथीहरू आज एउटा उजुरीमा, ठाडो उजुरीमा चाहिँ संसदै अवरुद्ध गर्ने, समिति नै बनाउने, राजीनामा नै माग्ने भयो हो भने यसमा अडिरहन साथीहरूलाई भन्न चाहन्छु।
गृहमन्त्री, अर्को कुरो के, तपाईँलाई प्रधानमन्त्रीको प्रस्ताव आएकै हो त्यो कुरो?
एउटा कुरा अडिरहनको लागि अनुरोध गर्न चाहन्छु म। अर्को कुरा के छ भने हामीले कामले जवाफ दिने हो, जुन नेपाली जनताले दिइरहन्छन्। हुन त संसदमा एउटा मात्र कानुन बनाएर जसरी चाहिँ एक वर्षमा एउटा कानुन बन्यो, अब यही ढङ्गको अभ्यास हुने भने त त्यस्तै हुने होला। चारवटा कानुन, म भन्छु नेपाली काङ्ग्रेसले 4 वर्ष संसद अवरुद्ध गरोस्, 4 वर्ष संसद अवरुद्ध गरोस्, अहिलेको हाम्रो यो संयन्त्रले 4 वर्ष काम गरोस्, नेपालमा भ्रष्टाचार अन्त्यका लागि सफा भएर चिटिक्क परेर देशमा अनियमितता गर्ने, अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धान गर्दा गर्दैका मान्छेलाई कुर्सीबाट हटाएर पठाउने काङ्ग्रेसले नैतिकताको कुरा गर्ने, सुशासनको कुरा गर्ने, 4 वर्ष अवरुद्ध गरोस् नेपाली काङ्ग्रेसले, 4 वर्ष अवरुद्ध गरोस्।
भनेपछि 84मै फर्किनु पऱ्यो।
4 वर्ष पछाडि यसै गरी अवरुद्ध भइरहेर हामीले मजाले काम गर्न सरकारले पायौँ भने के थाहा, धेरै मान्छे सदनमा हुँदै हुने छैनन् कि।
यो प्रधानमन्त्रीको प्रस्तावको विषयमा आउँछ नि, त्यो आएकै हो नि होइन?
हस् हस्, धन्यवाद। हस्।
चिटिक्क पारेर अनियमितता गर्ने काङ्ग्रेसले नैतिकता सुशासनको कुरा गर्ने भन्दै प्रश्न समेत गर्नुभयो। उहाँले आफूले कामबाट अहिले उठेका प्रश्न जवाब दिने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले परिपक्व प्रतिपक्षको भूमिका निर्वाह गर्नुपर्ने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै अध्यक्ष ओलीले यस्तो बताउनु भएको हो। अध्यक्ष ओलीले काङ्ग्रेसले सरकारबाट बाहिरिनु परेको पीडा पोखिरहेको आरोप लगाउनुभयो। उहाँले सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली काङ्ग्रेसले आवेश उत्तेजना देखाउने, प्रतिशोधपूर्ण अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्ता क्रियाकलाप गर्न नहुने बताउनुभयो।
के विषयमा छानबिन?
सहकारी प्रकरणमा उहाँ मुछिनु भएको छ, त्यही भएर छानबिन गर्नु भनेको छ।
गृहमन्त्रीको बारेमा छानबिन गर्नको लागि संसदीय समिति
कसले मुछ्यो?
प्रतिपक्षले माग गरिरहेछ नि।
कसले मुछ्यो?
काङ्ग्रेसको अहिले माग त्यही।
त्यही
पोखरामा पीडितहरूले जाहेरी दिनुभएको छ भन्ने कुरा छ।
अहिले उहाँहरू सरकारबाट बाहिर हुनुहुन्छ। सरकारभन्दा बाहिर हुने बित्तिकै नेपाली कांग्रेस जस्तो पार्टीले कुनै आवेश उत्तेजना देखाउने, आग्रह देखाउने अनि प्रतिशोधी खालका अभिव्यक्ति क्रियाकलाप गर्ने र संसद अवरुद्ध गर्ने जस्तो क्रियाकलाप गर्नु हुँदैन। हामी नेपाली कङ्ग्रेसबाट एउटा परिपक्व प्रतिपक्षको भूमिकाको आह्वान गर्छौँ, आग्रह पनि गर्छौँ।
अब काङ्ग्रेसले संसदीय समिति माग गरिरहेको छ, त्यो बन्छ त?
बन्न कसरी के का लागि बन्ने, त्यो सम्भवै छैन, त्यो सम्भव छैन।
छानबिन समिति।
अध्यक्ष ओलीले सहकारी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न काङ्ग्रेसले संसदीय समितिको माग गरे पनि सम्भव नरहेको बताउनुभयो। नेपाली काङ्ग्रेसका सांसद रामहरि खतिवड़ाले उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति गठन नभए आगामी संसदको बैठक चल्न नदिने बताउनु भएको छ। मंगलबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद खतिवड़ाले यस्तो बताउनु भएको हो। सांसद खतिवड़ाले गृहमन्त्री रवि लामिछानेको बारेमा प्रधानमन्त्री पुष्पकमल दाहालले दिनुभएको जवाब काङ्ग्रेसलाई चित्त नबुझेको बताउनुभयो। उहाँले काङ्ग्रेसले संसदमै संसदीय छानबिन समितिको माग गरेको भन्दै समिति गठन नभए आगामी बैठक चल्न नदिने चेतावनी दिनुभयो।
चाहिँ गृहमन्त्री एकदम निष्पक्ष हुनुहुन्छ, इमान्दार हुनुहुन्छ। त्यो पोखरामा पीडितहरूले दिएको निवेदन पनि अनुहार त्यस्तै मिलेको, दारी पनि भएको रवि लामिछाने हो कि गृहमन्त्री चाहिँ अहिले फाल्टै अर्को हो भनेर पीडितले सोधेका थिए। त्यही जस्तो लाग्छ, तर उहाँ चाहिँ दोषी होइन कि भनेर आज जवाफ दिनुभयो। हामीलाई चित्त बुझेको छैन। त्यसैले हामीले भन्यौँ यस्ता प्रचलनहरू छन्, त्यसैले गर्दा एउटा संसदीय समिति गठन गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यो माग सरकारले पुरा गरेन भने भोलिदेखि संसद चल्दैन, त्यो काम सरकारको हातमा छ।
तर कांग्रेसले तिललाई पहाड बनायो भनेर प्रधानमन्त्रीज्यूको त त्यो आशय थियो नि।
धन्यवाद। होइन, उहाँले चाहिँ पहाडलाई तिल देख्नुहुन्छ, हामी तिललाई पहाड बनाउँदैनौँ।
अनि भन्दा पनि जुन विषय नै होइन त्यो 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 मुद्दालाई चाहिँ उचाल्यो अनावश्यक भन्ने छ,
होइन, उहाँ अब आफूले ल्याएको गृहमन्त्रीको सबै विषय त्यस्तो छ भनेपछि उहाँलाई पनि त नैतिक सङ्कट होला नि त।
राजनीति गर्नुभयो भन्ने छ क्या, अनावश्यक राजनीति।
राजनीति त हामीले होइन, उहाँले गर्नुभने आफूले ल्याएको गृहमन्त्री दोषी छ भन्दा पहिला फायर नगरिकन त्यो भन्यो भने त उहाँलाई पनि समस्या हुने होइन।
होइन, पुलिसले रिपोर्ट दियो अरे नि त, अब छानबिन गर्न आवश्यक छैन भनेर।
ब्रिफिङ त भइसकेको रहेछ नि त प्रधानमन्त्रीज्यूलाई।
पुलिसको रिपोर्ट उहाँभन्दा पहिला गृहमन्त्री मार्फत त्यो चाहिँ स्क्यानिङ भएर आएको हो।
अनि गृहमन्त्रीजीले 9 मिनट समय माग्नु भएको किन नदिनु भएको त? प्रश्न पार्छु भन्नुभएको छ।
ए बाबा, उहाँलाई 9 मिनट होइन, आज 15 दिन भइसक्यो नियुक्ति भएको, कहाँ 9 मिनटको कुरा गर्नुहुन्छ?
18 सेकेन्ड।
अनि नेपाली काङ्ग्रेसलाई त पढाउँछु भनेको छ नि त गृहमन्त्रीले।
ल धन्यवाद। होइन, त्यो पछि कुरा गरौँला।
9 मिनट 18 सेकेन्ड।
उहाँले संसद अघि बढाउने वा नबढाउने भन्ने निर्णय सरकारको हातमा रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि चीनबाट लिएको ऋण अनुदानमा बदल्न पहल थालेको बताउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा सांसदले सोधेको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री प्रचण्डले चीनको एक्जिम ब्याङ्कबाट लिएको ऋणलाई अनुदानमा रूपान्तरण गर्न सरकारले कूटनीतिज्ञ पहल थालेको बताउनुभयो। सरकारले चीनको एक्जिम ब्याङ्कबाट 5% ब्याज दरमा 22 अर्ब रुपियाँ ऋण लिएको छ। चिनिया मुद्राको सतही दर बढ्दा अहिले यो ऋण 27 अर्ब रुपियाँ हाराहारी पुगेको छ। सरकारले यो ऋण 20 वर्षभित्र चीनलाई तिर्नुपर्ने हुन्छ। तर पोखराबाट अन्तर्राष्ट्रिय उडान नहुँदा आम्दानी नभएकोले किस्ता तिर्न सरकारलाई हम्म हम्म परिरहेको छ। विमानस्थल सञ्चालनमा आए पनि अन्तर्राष्ट्रिय उडान नभएकोले ऋण र ब्याज भुक्तानीको मापदण्ड संशोधन गर्न चिनिया पक्षलाई आग्रह गरेको सरकारले बताएको छ। उहाँले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि लिएको ऋणलाई अनुदानको रूपमा रूपान्तरण गर्न कूटनीतिज्ञ पहल गरिएको र यससँगै जोडिएका वित्तीय व्यवस्थापन विषयमा आवश्यक समन्वय गरिने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले पोखराबाट अन्तर्राष्ट्रिय उडान बढाउनका लागि सार्वजनिक निजी साझेदारीमा विमानस्थल चलाउने गरी समिति बनेको र समितिको सुझावका आधारमा थप कदम चाल्ने पनि बताउनुभयो। आफ्नो चीन भ्रमणका क्रममा चीनका विभिन्न सहरबाट पोखरामा सिधा उडानका लागि छलफल भएको भन्दै प्रचण्डले थप पहल गर्ने पनि बताउनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जनताको भरोसा जित्न सके मात्र सरकारको संकल्प प्रस्ताव र नयाँ समीकरणको औचित्य पुष्टि हुने बताउनु भएको छ। सरकारको न्यूनतम साझा संकल्प प्रस्ताव सार्वजनिक कार्यक्रममा बोल्दै प्रधानमन्त्री प्रचण्डले आफूहरू देश र जनताको पक्षमा काम गर्न नयाँ संकल्पका साथ आएको बताउनुभयो। आफू प्रधानमन्त्री भएपछि तेस्रो पटक संकल्प प्रस्ताव सार्वजनिक गरिएको स्मरण गर्दै प्रधानमन्त्री प्रचण्डले भाषामा संकल्प प्रस्ताव कस्तो बनायो भन्दा पनि जनतालाई सेवा प्रवाह गर्ने क्रममा कति गम्भीर र जिम्मेवार र तत्पर भएर अगाडि बढ्छौ भन्ने कुराले यसको र समीकरणको औचित्य पुष्टि गर्ने बताउनुभयो। नयाँ आशा जगाउने उद्देश्य र समृद्धिको नयाँ यात्रामा जानुपर्छ भन्ने उद्देश्यका साथ नयाँ समीकरण बनेको बताउनुभयो। यसैलाई ध्यान दिएर साझा संकल्प ल्याइने समेत उहाँको कथन थियो। कार्यान्वयन पनि तदारुकता र गम्भीरता आवश्यक रहेको र त्यसपछि मात्र यसको औचित्य पुष्टि हुने उहाँले बताउनुभयो। स्वास्थ्य, शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि अम्मरबहादुर थापाले मनोनयन दर्ता गराउनु भएको छ। मंगलबार संसद भवनमा नेकपा एकीकृत समाजवादीका सांसद थापाले शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापतिका लागि उम्मेदवारी मनोनयन दर्ता गराउनु भएको हो। यसअघि पनि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको सभापति नेकपा एकीकृत समाजवादीबाटै वर्तमान संघीय मामला तथा सामान्य प्रशासन मन्त्री भानुभक्त जोशी हुनुहुन्थ्यो। जोशी मन्त्री बन्नेसँगै समितिको सभापति रिक्त थियो। रिक्त पदमा एकीकृत समाजवादीकै सांसद थापाले उम्मेदवारी दर्ता गराउनु भएको हो। दर्ता गराइसकेपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले आफू समितिको सभापतिमा सर्वसम्मत हुने विश्वास व्यक्त गर्नुभयो। उहाँले बाँकी दिनमा शिक्षामा रहेका जटिलताहरूलाई समाधान गर्ने गरी अघि बढ्ने बताउनुभयो। उहाँले शिक्षा र स्वास्थ्य जस्तो संवेदनशील कुरामा समितिमा गतिका साथ काम गर्ने प्रतिबद्धता जनाउनुभयो।
अहिले मैले शिक्षा समिति मात्रै होइन, शिक्षा तथा स्वास्थ्य तथा सूचना समिति हो। त्यो समितिको अहिले मलाई पार्टीले र जाने सबै गठबन्धनको तर्फबाट उम्मेदवारी दिने भनेर जाने उम्मेदवारी अहिले दिइरहेको छु मैले। अब त्यो दिइसकेपछि सकेसम्म सर्वसम्मतै होस् भन्ने मेरो चाहना छ र र मलाई लाग्छ त्यस्तो पनि होला भन्ने मलाई लागिरहेछ। सबै साथीहरूले मलाई रुचाउनुहुन्छ होला भन्ने पनि लागिरहेछ। त्यसो भए हुनाले अब बाँकी दिनमा अब शिक्षामा अलिकति जटिलता छ, त्यो जटिलतालाई कसरी पन्साएर जाने सहजता बनाउने भन्नेमा म जाने एकदम दृढ रूपले लाग्नेवाला छु। र अब शिक्षा र स्वास्थ्य जस्तो एउटा संवेदनशील कुराको जाने त्यसको एउटा मिनी सांसदको हिसाब समितिको हिसाबले मिनी संसद नै हो त्यो, त्यसलाई अब कसरी गतिका साथ अगाडि बढाउन सकिन्छ र देश र जनताको स्वास्थ्यका लागि कसरी जाने व्यवस्थापन गर्न सकिन्छ र यो देशमा शिक्षाका लागि कसरी जाने गुणस्तर रूपले अगाडि बढाउन सकिन्छ भन्ने पक्षमा अहिले मैले त योभन्दा अगाडि यो विधेयकमा पनि संशोधन हालेको छु कि जाने अब शिक्षामा प्रतिस्पर्धा कसरी गराउन सकिन्छ, यो कानुन कसरी ल्याउन सकिन्छ भन्नेमा छु म। किन भन्दाखेरि शिक्षामा छनौट भइसकेर अन्यत्रबाट जाने कहीँ जागिरी नपाएका मान्छेले शिक्षामा जानेछ, त्यसलाई अब जाने पहिलो रूपमा कसरी राख्न सकिन्छ, फर्स्ट डिभिजन गरेकाहरूलाई शिक्षक बनाउने वातावरण कसरी बनाउन सकिन्छ र शिक्षाको क्षेत्रलाई चाहिँ कसरी व्यवस्थापन गरेर अगाडि बढाउन सकिन्छ, यो कुरामा मेरो ध्यान छ।
उहाँले शिक्षामा प्रतिस्पर्धा कसरी गराउन सकिन्छ भन्ने बारेमा आफूले काम गर्ने बताउनुभयो। उहाँले शिक्षालाई पहिलो रोजाइको बनाउने गरी काम गर्ने बताउनुभयो। थापाको प्रस्तावकमा नेकपा माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेल, समर्थकमा दीपा शर्मा रहनुभएको छ। समिति सभापतिको निर्वाचन चैत 7 गते हुँदैछ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले उपाध्यक्ष कृष्णबहादुर महरा पक्राउको विषयमा छलफल गरेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको पार्टीको पदाधिकारी बैठकमा सुन तस्करी प्रकरणमा प्रहरीले सोमबार उपाध्यक्ष महरालाई पक्राउ गरेको विषयमा छलफल भएको उपाध्यक्ष एवं प्रवक्ता अग्निप्रसाद सापकोटाले जानकारी दिनुभयो। छलफल जारी रहेको र विभिन्न कोणबाट हामी छलफल गरिरहेको बताउँदै छिट्टै निष्कर्षमा पुग्ने समेत बताउनुभयो। सापकोटाले पार्टीको जिम्मेवारीबाट निलम्बन गर्ने वा नगर्ने भन्ने विषयमा पनि छिट्टै निष्कर्षमा पुगिने उहाँको भनाइ छ। उहाँले नियमित बैठक बसेर एउटा धारणा सार्वजनिक गरिने जानकारी दिनुभयो। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुनको अवैध पैठारी तस्करी नियन्त्रण सम्बन्धी जाँचबुझ आयोग 2080 को प्रतिवेदनबारे जानकारी गराउनु भएको थियो।
धेरै चाहिँ राम्रोसित छलफल भइरहेको छ। त्यसका हरेक पाटा पक्षमा हामीले गम्भीरतापूर्वक छलफल गऱ्यौँ। छलफल जारी छ। अब छिटोभन्दा छिटो निष्कर्षमा पुग्छ। विविध कोणबाट छलफल भइरहेको छ, निर्णयमा पनि पुग्छ। अहिले छलफल जारी छ। आज चाहिँ अब सदनमा प्रधानमन्त्रीज्यूले जवाफ दिनुपर्ने आदि इत्यादि कारणले गर्दा छलफल जारी छ र छिटै निष्कर्षमा हुन्छ। उहाँले ब्रिफिङ चाहिँ गर्नुभयो होइन, प्रतिवेदनका बारेमा सबै बारेमा विविध कोणबाट चाहिँ छलफल भए, तर फेरि छलफल जारी छ।
उपाध्यक्ष महरालाई सोमबार बिहान कपिलवस्तुबाट पक्राउ गरी काठमाडौँ ल्याइएको थियो। उहाँलाई सोमबार नै काठमाडौँ जिल्ला अदालतबाट अनुसन्धानका लागि 4 दिन म्याद थप गरिएको छ। अब आर्थिक समाचार। भन्सार तथ्याङ्क अनुसार फागुनसम्म सबैभन्दा धेरै विदेशी मुद्रा डिजल आयातमा विदेशिएको छ। कुल 8,43,170 किलोलिटर डिजल आयात गर्दा 88 अर्ब 88 करोड रुपियाँ विदेशिएको छ। चालु आर्थिक वर्ष 80-81 को 8 महिनासम्म नेपालले 10 खर्ब 30 अर्ब रुपियाँ माथिको वस्तु आयात गरेको छ। यसमा सबैभन्दा धेरै हिस्सा पेट्रोलियम पदार्थ देखिन्छ। भन्सार तथ्याङ्क अनुसार फागुनसम्म सबैभन्दा धेरै विदेशी मुद्रा डिजेल आयातमा विदेशिएको छ। कुल 8,43,170 किलोलिटर डिजल आयात गर्दा 88 अर्ब 88 करोड रुपियाँ विदेशिएको छ। दोस्रो स्थानमा पेट्रोल छ। यस अवधिमा 4,50,051 किलोलिटर पेट्रोल आयात भएको छ, जसको मूल्य 44 अर्ब 63 करोड देखिन्छ। खाना पकाउने ग्यास एलपीजी आयातमा तेस्रो स्थान छ। 8 महिनामा 34 करोड 72 लाख 38,922 किलो ग्यास आयात भएको छ। यसको मूल्य 35 अर्ब 87 करोड रहेको छ। चौथो र पाँचौं स्थानमा फलाम आयात रहेको छ। स्पन्ज आयरन आयात 8 महिनामा 54 करोड 10 लाख 98,937 किलो रहेको छ।
जसका लागि 25 अर्ब 91 करोड विदेशिएको छ। पाँचौं स्थानमा HR seat आयात छ। यस अवधिमा कुल 28 करोड 40 लाख 49,551 किलो आयात भएको छ। यसका लागि 24 अर्ब 47 करोड रुपियाँ विदेशिएको भन्सार विभागको तथ्याङ्क छ। त्यस्तै छैठौं स्थानमा स्मार्टफोन छ। समीक्षा अवधिमा 12,49,481 थान स्मार्टफोन नेपाल भित्रिएको छ, जसका लागि 19 अर्ब 37 करोड विदेशिएको छ। सातौं स्थानमा औषधि परेको छ। 8 महिनामा 95,90,601 किलो औषधि आयात भएको छ, जसका लागि 17 अर्ब 97 करोड विदेशिएको छ। आठौं स्थानमा सुन रहेको छ। 8 महिनामा 19,01,800 ग्राम सुन आयात भएको छ। यसका लागि 16 अर्ब 12 करोड रुपियाँ विदेशिएको छ। नवौं स्थानमा कोइला छ, जसका यस अवधिमा 90 करोड 14 लाख किलो भित्रिएको छ, जसको मूल्य 15 अर्ब 38 करोड रुपियाँ देखिन्छ। दशौं स्थानमा हवाई इन्धन एटीएफ देखिएको छ। कुल 1,27,478 किलोग्राम एटीएफ भित्रिँदा 14 अर्ब 75 करोड विदेशिएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायली सेनाले गाजाको सबैभन्दा ठूलो अस्पताल अल सिफामा फेरि कारवाही सुरु गरेको छ। सेनाले पछिल्लो समय हमास विद्रोही सहित 80 जना भन्दा बढीलाई पक्राउ गरेको जनाएको छ। उनीहरूले हमासले फेरि अस्पतालमा कमान्ड सेन्टरको तयारी गरिरहेको दावी गरेका छन्। इजरायली सेनाले यसअघि अस्पताल वरपर बस्ने मानिसहरूलाई त्यस क्षेत्र खाली गर्न आग्रह गरेका थिए। उनीहरूलाई नटेर्नेहरू पक्राउमा परेको बीबीसी हिन्दीले जनाएको छ। सेनाका कारण अस्पतालमा शरणार्थी शरण लिएका गाजाका धेरै शरणार्थीहरू र बिरामीहरू समस्यामा परेको खबरमा उल्लेख छ। यसैबीच हमासले इजरायली सैन्य कारवाहीलाई नयाँ अपराध र आक्रमण भन्दै निन्दा गरेको छ। यसअघि नोभेम्बर महिनामा पनि इजरायली सेनाले अल सिफा अस्पतालमा सैन्य कारवाही गरेको थियो। इरानमा सन् 2022मा महसा अमिनीको हिरासतमा ज्यान गएपछि भएको विरोध प्रदर्शनका क्रममा 281 जनाको ज्यान गएको सरकारी प्रतिवेदनले उल्लेख गरेको छ। तर यो आँकडा संयुक्त राष्ट्रसङ्घको तथ्य अन्वेषकले यसअघि दिएको संख्या भन्दा निकै कम छ। इरानी सरकारी प्रतिवेदनमा हिंसात्मक प्रदर्शन र आतंकवादी गतिविधि वा आक्रमणमा संलग्न अवस्था उनीहरूको ज्यान गएको उल्लेख गरिएको समाचार संस्था एपीएफले जनाएको छ। राष्ट्रपति कार्यालयबाट प्रकाशित झन्डै 300 पृष्ठ लामो विशेष प्रतिवेदनमा सन् 2022 को सेप्टेम्बरमा अमिनीको ज्यान गएपछि भएको अशान्तिका कारण 281 जनाको ज्यान गुमाएको विवरणमा उल्लेख छ। यो प्रतिवेदन संयुक्त राष्ट्रसङ्घीय मानवाधिकार परिषदले इरानमाथि मानवता विरुद्धको अपराधको आरोप लगाएको 9 दिनपछि प्रकाशित भएको हो। इरानको ड्रेस कोड उल्लङ्घन गरेको आरोपमा पक्राउ गरिएको 22 वर्षीय अमिनीको 3 दिनपछि ज्यान गएको थियो। संयुक्त राष्ट्रसङ्घको तथ्य खोजी मिसनले 551 जना प्रदर्शनकारी मारिएको देखाएको थियो। अब खेलकुद समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीका पूर्व कप्तान नेरी थापाले सन्यासको घोषणा गर्नुभएको छ। सामाजिक सञ्जाल फेसबुक मार्फत नेरीले आफ्नो 17 वर्षीय क्रिकेट क्यारियरलाई विश्राम दिएको घोषणा गर्नुभएको हो। उहाँ नेपाली महिला क्रिकेट टोलीको पहिलो कप्तान पनि हुनुहुन्छ। उहाँको कप्तानीमा महिला राष्ट्रिय टोलीले सन् 2008 2010मा एसिसी र 19 वर्ष मुनिको महिला च्याम्पियनसिपको उपाधि जितेको थियो। नेरी घरेलु क्रिकेटमा शतक बनाउने पहिलो महिला खेलाडी हुन्। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।